हामी रमाइलो गर्नेछौँ। यहाँहरूको बीचमा चर्चित कलाकारहरू अमृत खाती, अन्तरा ब्यान्ड, त्यसै गरी साजन राई, टीका भण्डारीजी जता हुनुहुन्छ ब्याक स्टेजमा सम्पर्कको लागि अनुरोध गर्दछु।
दर्शकहरू नमस्कार। अहिले हामी काठमाडौँको भृकुटी मण्डपमा रहेका छौँ। यहाँ नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको चियापान समारोह चलिरहेको छ।
लगायत धेरै कलाकारहरू, अमृत खातीजी लगायतका कलाकारहरू पनि प्रस्तुतिको लागि तयार हुनुहुन्छ। अहिले भने यही यहाँहरूकै पार्टी एकीकरण सम्बन्धी यहाँहरूकै पार्टीका तर्फबाट एउटा गीत प्रस्तुत गर्नको लागि महोत्तरीबाट आउनु भएको छ पदम प्रसाद उपाध्याय, पदम प्रसाद उपाध्यायज्यू, उहाँलाई म यो स्टेजमा आमन्त्रण गर्छु।
भृकुटी मण्डपको यो चौरमा तपाईँहरूलाई हामीले देखाइरहेछौँ। यहाँ सयौँको सङ्ख्यामा निम्तालुहरू आएका छन्।
एकचोटि जो तालीको साथमा स्वागत गरौँ। यो उमेरमा पनि उहाँलाई गीत गाउने जोस छ, जाँगर छ।
यो दृश्य नेपाल कम्युनिस्ट पार्टीको दसैँ तिहार, छठ सहितका नयाँ नेपाल सम्वतको अवसरमा आयोजना गरिएको यो चियापान समारोहको दृश्य हो।
यो भनेको के हो भने इतिहास आफूले अहिलेसम्म गरेको लगानी ठिक ठाउँमा गयो, स्थिर सरकार आयो, मैले सोचे जस्तो होला कि भन्ने उत्साह पनि हो। एकचोटि जोरदार तालीको साथमा उहाँलाई म यो माइक्रोफोन सुम्पिन्छु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर निम्तालु यहाँ हजारौँ सयौँको सङ्ख्यामा यहाँ निम्तालुहरू सहभागी भएका छन्।
धन्यवाद राजा राजेन्द्रज्यूलाई। उहाँले मेरो नाम यहाँ प्रस्तुत गर्नुभयो एउटा गीत गाउनको लागि। वास्तवमा मैले नै उहाँलाई भनेको थिएँ, मलाई पनि एउटा इच्छा छ गीत गाउने। र सर्वप्रथम म यो भर्खरै समापन भएको विजयादशमी, आउँदो तिहार, छठ र विभिन्न हाम्रा सांस्कृतिक पर्वहरूको सन्दर्भमा सबैमा हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
कति चिप्लो हुँदो रहेछ चियापानका सहभागीहरूको यो दृश्य हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेरो तर्फबाट हार्दिक शुभकामना, नमस्कार। र यो सांस्कृतिक कार्यक्रमकै सन्दर्भमा एउटा गीत मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। त्यो गीत अब यहाँहरूले कसरी लिनुहुन्छ त्यसलाई चाहिँ मैले गाइसकेपछि यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। खासै मूल्याङ्कनको जरुरी पनि छैन, रमाइलो हो। मैले आफ्नो प्रस्तुत गरेँ, आफ्नो प्रस्तुति बस त्यति नै भनौँ। ल, हाम्रो टेक्निकल साथीहरूलाई म यो गीतको ट्र्याक चाहिँ खोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेकपाले करिब 50,000 जनालाई निम्ता गर्दै
पदम प्रसाद उपाध्याय मेरो नाम, महोत्तरी जिल्ला गौशाला नगरपालिका हो मेरो घर।
निम्ता कार्ड बाँडेको थियो र निम्ता कार्ड बाँडिएकामा सरकारका प्रमुखदेखि लिएर संवैधानिक निकायका प्रमुखदेखि लिएर प्रमुख प्रतिपक्षी दल, उच्च पदस्थ कर्मचारी, सेलिब्रेटीहरूदेखि लिएर धेरै निम्तालुहरूलाई यहाँ
र पूर्व नेकपा एमालेको म केन्द्रीय विभाग पुस्तकालय तथा अभिलेख विभागको सदस्य पनि थिएँ भनौँ। अब चाहिँ कहाँ परिने हो त्यो भविष्यले भन्नेछ।
बोलाइएको थियो र सहभागिता पनि यहाँ उल्लेखनीय मात्रामा हामीले देख्न सक्छौँ। चियापान कार्यक्रम चलिरहेको छ भृकुटी मण्डपमा। हामी तपाईँहरूलाई अब निम्तालुलाई बन्दोबस्त गरिएको खानेकुराको स्टलतर्फ लिएर जाँदैछौँ। देख्न सक्नुहुन्छ खानेक्रम जारी छ निम्तालुका लागि। निम्तालुका लागि तपाईँहरूले देख्न सक्नुहुन्छ मिठाईका परिकारहरू यहाँ छन्, विभिन्न मिठाईका परिकारहरू, त्यसरी फलफुलमा केरा अनि मिठाईका परिकारहरू रहेका छन्। यो खाना, यो के भन्छ निम्तालुका लागि वितरण गरिने फलफुल तथा मिठाईको स्टल हो यो। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ सत्तारूढ दल नेकपाले गरेको चियापानमा सहभागी हुन आउनेका लागि बन्दोबस्त गरिएको यो फलफुल, केरा र मिठाई यहाँ तयार हुँदैछ। निम्तालुहरू आएर यो खाएर जाने क्रम पनि चलिरहेको छ। यहाँ यतातिर अर्को स्टल रहेको छ, फलफुल र मिठाईको अर्को स्टल यतातिर रहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेछौँ दृश्यमा लाइभ दर्शकहरू र सहभागीहरू, निम्तालुहरू यहाँ आएर खानेक्रम जारी छ। र यहाँनिर विशेष गरेर दुई तिनवटा समय मिलाएर बोलाइएको छ। सर्वसाधारणका लागि सुरुमा बोलाइएको छ भने त्यस पछाडि भिआइपीहरू, ठुला नेताहरू, उच्च पदस्थ व्यक्तिहरूलाई 3 बजे पछाडि भनेर यहाँ बोलाइएको छ। यहाँ वितरण गरिने खानेकुरा तपाईँले देख्नुहुन्छ। यो मिठाई यहाँ के के छ भनिदिनु न, यसमा के के छ, यो के के आइटम हो? यो
यो यसमा कचौडी छ, यो लड्डु, नमकिन,
कचौडी, लड्डु, कचौडी, लड्डु, नमकिन तिनवटा अनि केरा, यति दिन्छौँ हामी होइन।
नमकी, केरा,
अनि यसमा चिया छ कि छैन?
चिया पनि छ,
चिया पनि छ भनेपछि कचौरी, नमकिन, लड्डु र केरा अनि चिया होइन त, यति होइन त निम्तालुलाई हामीले दिने।
केरा,
यो कहाँ बनाउनु भएको? यहीँ काठमाडौँमै बनाएर कि यहीँ बनाएर भृकुटी मण्डपमै बनाएर बाँडिरहनु भएको छ?
काठमाडौँमै हो, यहीँ बनाएर।
यो कति हजारका लागि तपाईँहरूले बनाउनु भएको छ?
यो लगभग 20 देखि 22,000।
20 देखि 22 हजारका लागि। निम्ता चाहिँ 50,000लाई गरिएको भन्ने सुनेको थियौँ हामीले, होइन?
अब निम्ता 50,000 मान्छे आयो भने 50,000लाई पनि खिलाउँछौँ हामी।
50,000लाई नि खुवाउन चाहिँ सक्नुहुन्छ होइन त? हस्, thank you. दर्शकहरू देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू पनि यहाँनिर फलफुलहरू लिइरहनु भएको छ। यहाँ विभिन्न स्टल राखिएका छन्। यतातिर एउटा स्टल छ, यतातिर पनि उल्लेखनीय सहभागिता रहेको छ। तपाईँहरूलाई हामी अब अतिथि स्वागत गर्ने स्थानतिर जहाँ सत्तारूढ दल नेकपाका नेताहरू रहनु भएको छ, माफ गर्नुहोला, त्यहाँतिर हामी तपाईँहरूलाई लैजाँदैछौँ। देख्न सक्नुहुन्छ एकदमै ठुलो भिड रहेको छ। त्यहाँ स्टलमा मिठाई फलफुल वितरण गर्ने बताउनु भए अनुसार 22,000को लागि मिठाई र फलफुल रेडी तयारी गरिएको छ। त्यसै गरी उहाँका अनुसार 50,000का लागि पनि वितरण गर्ने गरी तयारी गरिएको छ।
किसान अनि युवा क्रान्तिकारी भई एकबद्ध सधैँ लिँदै जिम्मेवारी।
थोरै
रोई कराई जति गरौँ विपक्षी
अलिकति छिर्छु ल, लाइभ गरिरहेको छ, आउनु पर्छ त्यही भएर है।
वाम एकता, वाम एकता,
लाइभ गरिरहेको छु कि त्यही भएर
जनताको चाहना हो वाम एकता।
पक्रिन्छु नडराउनु।
वाम एकता, वाम एकता, जनताको चाहना हो वाम एकता।
यहाँनिर नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, अर्का नेता झलनाथ खनाल सहितले यहाँनिर निम्तालुहरूलाई स्वागत गरिरहनु भएको छ।
भावना यो जनताको वाम एकता, वाम एकता, वाम एकता, जनताको चाहना हो वाम एकता।
सांसद नबिना लामा सहित अहिले आइसकेका छन्। देख्न सक्नुहुन्छ माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, यद्यपि अहिलेसम्म अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति यहाँ भइसकेको छैन। अहिले यहाँनिर एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेल, त्यसै गरी अर्का नेता सचिवालय सदस्य रामबहादुर थापा सहितले अतिथिहरूलाई स्वागत गरिरहनु भएको छ।
धन्यवाद, नमस्कार।
देख्न सक्नुहुन्छ।
धन्यवाद पदम प्रसाद नेउपानेज्यू, उपाध्यायज्यू। कहिलेकाहीँ नाम झुक्किँदो रहेछ। हाम्रो अर्को एकजना हजुरबा हुनुहुन्छ, कलाकार नै हुनुहुन्छ, पदम प्रसाद नेउपाने। अनुहार पनि मिल्दोजुल्दो। एकचोटि जोरदार ताली उहाँको लागि। इतिहासदेखि गरेको कामको भविष्यको लागि सङ्ग्रहित गर्ने यो एकताको प्रयास र खण्डित विखण्डित र टुक्रा टुक्रा वाम आन्दोलनले गर्दा अहिलेसम्म सरकारहरू सधैँ 9 महिने थिए, गर्भवती टाइपको हैन, 9 महिनामा फ्यात्तवाला हुन्छ नि। स्वाभाविक ढङ्गले गएन भने बिचमा फेरि अविश्वासको प्रस्तावद्वारा अपरेसन हुन्थ्यो त्यतिखेर। तर अब स्थायी सरकार, किनभने गर्भवती सरकार हुन्जेलसम्म गर्भवतीकै सेवा गर्नु पर्थ्यो, गर्भवतीले सेवा गर्दैनथ्यो। सरकार पाल्नुपर्ने, सरकारले जनता नपाल्ने, त्यो चरणबाट मुक्त भएर अब सरकारले जनता पाल्ने यो चरणमा अगाडि बढ्दै गर्दा सरकार बलियो होस्, सरकार शक्तिशाली होस्, सबैको कामना पनि यो छ। र शक्तिशाली सरकारले 5 वर्षमा विकासको बिउ हुर्काउन सकोस्, रोप्न मात्रै होइन, रोपेर मात्रै त भर पर्न सकिँदो रहेन रहेछ, किनभने रोकेकै ठाउँमा किराले खाइदिन पनि सक्दो रहेछ, खडेरीले मर्न पनि सक्दो रहेछ।
खानु खानु, म समाइदिउँला।
त्यसैले अब उम्राउने र हुर्काउने जिम्मा पनि तपाईँहरूकै छ।
मोबाइल उपलब्ध गराउनुहोस् अलिकति।
यहाँहरूले अगाडि समृद्धिको यो सपनालाई अगाडि बढाउनु हुनेछ। यो आशा विश्वास हामीले निरन्तर गरिरहेका छौँ। कहिलेकाहीँ फेरि होइन कि जस्तो पनि लाग्छ है, हुन्छ त भन्यो, 8 महिना अगाडि चुनावमा गाउँमा गएर कराइयो, अहिले खै होला जस्तो छैन, कसरी जाने, टिको लाउन पनि भनेर काठमाडौँ बस्नुभयो होला कति कति, मुख देखाउनै गाह्रो भयो भनेर।
यहाँ अतिथिहरूलाई स्वागत गर्ने क्रम जारी छ, निम्तालुहरूलाई स्वागत गर्ने क्रम जारी छ र अहिले सर्वसाधारण निम्तालुहरूको सहभागिता उल्लेख्य मात्रामा यहाँ भइरहेको छ।
स्थिति त्यस्तै चाहिँ भइसक्यो होइन है, किनभने अहिले यसो हेर्छु सरकारले गर्नै नहुने काम के गर्यो भन्यो भने त्यो गर्नै नहुने त छैन नि त, गर्छु भनेको चाहिँ गरेन क्या।
पहिलो चरणमा सर्वसाधारणलाई स्वागत गरेर त्यस पछाडि अन्य भिआइपी निम्तालुहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ।
खास तपाईँ हेर्नुहुन्छ भने घर परिवारमा हेर्नुहुन्छ भने नि एरेन्ज म्यारिजमा भन्दा लभ म्यारिजमा बढी झगडा पर्छ क्या। एरेन्ज म्यारिजमा भन्दा लभ, बच्चाहरूको बाबुआमाको लभ म्यारिज रहेछ, बुझ्छु।
एरेन्ज म्यारिजमा भन्दा लभ म्यारिजमा बढी झगडा पर्छ। कारण के हो भने एरेन्ज म्यारिजमा कसम खाएको हुँदैन, बाचा कसम केही हुँदैन क्या। तिमीलाई तारा झारिदिन्छु पनि हुँदैन, तिम्रा लागि ज्यान दिन्छु पनि हुँदैन, जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, त्यस्तो गीत पनि हुँदैन। एरेन्ज म्यारिजमा के हुन्छ, बाबुआमाले कुरा फिक्स गरिदिन्छन्, भोट माग्ने काम बाबुआमाले गर्छन्, ए सरी केटी माग्ने काम होइन। लभ म्यारिजमा के हुन्छ, फकाउने बेलामा तिमीलाई जिन्दगीभरि कहिल्यै पनि आँसु झर्न दिन्न, तिम्रा खुट्टामा काँडाले घुत्न दिन्न भनेको छ, घाँस काट्न जङ्गल पठाएछ। अब के भनेको थियो तिमीले लभ पर्दा, ए यो तरिका भनेको छ। अनि बुढीले पनि बुढालाई तिमीलाई म कहिल्यै तिम्रो रुचिभन्दा पर जान दिन्न भने हुन्छ। बुढाले यसो चिलिक्क पारेर के गरे भनौँ भने पहिले के भनेको थियो, मेरो रुचिभन्दा पर जान दिन्न भने मेरो रुचि।